पूर्व राष्ट्रपति विद्या भण्डारी र पार्टी अध्यक्ष केपी ओली बीच पार्टी कार्यालयमा पहिलो पटक भेटवार्ता। भण्डारीको राजनैतिक पुनरागमनको मार्गचित्रबारे छलफल। सरकार सम्हालेको एक वर्षपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा प्रधानमन्त्री केपी ओलीलाई भारत भ्रमणको निम्तो। ओली भदौ 31 गते नयाँ दिल्ली जाने। प्रधानमन्त्री ओलीको निम्तोमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि नेपाल भ्रमण गर्ने सम्भावना। कार्तिकमा मोदीले धार्मिक भ्रमण गर्ने प्रारम्भिक समझदारी। प्रधानमन्त्रीको रूपमा ओलीको आगामी भारत भ्रमण इतिहासकै सबैभन्दा छोटो। भदौ 31मा दिल्ली पुगेर असोज 1मा काठमाडौँ फर्कन सक्ने कार्यसूची। काङ्ग्रेसमा बढ्दै गएको अन्तर्कलह, वैकल्पिक सत्ता निर्माणको अभ्यास तीव्र। वरिष्ठ नेता शेखर कोइरालाद्वारा अन्तरपार्टी छलफल लगत्तै आफू निकट सांसदहरूसँग छलफल। निर्वाचन आयोगले पदाधिकारी हेरफेरको विवरण अद्यावधिक नगर्दा रासोपामा मुकुल नै देखिए महामन्त्री। रासोपा नेता आयोग पुगेर पुनः जनाए आपत्ति। मेरो भोइस युनिभर्सल र मेरो डान्स युनिभर्सलमा सहभागी कलाकारसँग सभामुखको साक्षात्कार। अन्तर्राष्ट्रिय रियालिटी सोमा नेपालीले प्रतिभा देखाउन पाएकोमा उल्लेख। राप्रपाको कलह सडक हुँदै पुनः पुग्यो निर्वाचन आयोगमा। अध्यक्ष राजेन्द्र लिङ्गदेन विरुद्ध पदमुक्त गरिएका उपाध्यक्ष गिरीले दिए निर्वाचन आयोगमा उजुरी। इन्जिनियरिङ अध्ययन संस्थानका विद्यार्थी उत्रिए विरोध प्रदर्शनमा। संस्थाको विकेन्द्रीकरण र स्वायत्तताको निरन्तरता सुनिश्चित गर्न माग। अराजकता र उच्छृङ्खलतालाई नियमन गर्न मिडिया काउन्सिल विधेयक ल्याएको सञ्चार मन्त्री पृथ्वी गुरुङको जिकिर। सो नियमन प्रवर्धन गर्न ऐन आवश्यक रहेको तर्क। राउटे समुदायको मौलिक पहिचान संरक्षण तथा अस्तित्व रक्षाका लागि प्रदेश सरकारको सरोकार। समुदायको संरक्षणका लागि कर्णाली प्रदेशले कानुन बनाउँदै। माओवादी आन्दोलनका शीर्ष धरोहर मोहन वैद्य किरणको स्वास्थ्य अवस्था सुधारोन्मुख। सहकर्मी प्रचण्डले लिए किरणको स्वास्थ्य अवस्थाबारे जानकारी। शेखर कोइराला संसदीय दलको नेता बन्न नसक्ने काङ्ग्रेस नेता राजन केसीको दावी। वर्तमान सत्ता गठबन्धन कुनै पनि हालतमा नटुट्ने जिकिर। केपी ओली र विद्या भण्डारी बीचको विवाद चमत्कारी रूपमा समाधान हुने पूर्व सांसद कृष्णभक्त पोखरेलको ठोकुवा। काङ्ग्रेस एमाले सत्ता गठबन्धन 2084 सम्म टिक्ने दावी। इन्जिनियरहरूको सक्रियताले योजनाबद्ध र समावेशी सहरीकरण सम्भव हुने उप प्रधानमन्त्री प्रकाशमान सिंहको तर्क। देश टनेल युगमा प्रवेश गरेको भौतिक पूर्वाधार मन्त्री देवेन्द्र दाहालको घोषणा। पूर्व राष्ट्रपति विद्या भण्डारीको एमाले पुनरागमन अझै अनिश्चित। पार्टी सदस्यता नवीकरण थाती राखेर पोलिट ब्युरो बैठक नै बन्यो अनिर्णयको बन्दी। पूर्व राष्ट्रपति भण्डारीको सदस्यता नवीकरणको पक्षमा पार्टीभित्र बढ्दै समर्थन। पर्खाउने र गलाउने अध्यक्ष ओलीको रणनीतिले भण्डारी पक्ष हेरेको हेरै। पूर्व राष्ट्रपति भण्डारीको पार्टी पुनरागमन रोक्न श्रृङ्खलाबद्ध र आक्रमण बनेको केपी पक्ष भण्डारीसँग वार्ता गरेर निकास खोज्न अग्रसर। पाइलै पछि भण्डारीलाई अवरोध जारी। पूर्व राष्ट्रपतिलाई राजनीतिमा फर्किन संविधान र कानुनले नरोकेकाले बन्देज लगाउन नमिल्ने बहुमत पोलिट ब्युरो सदस्यको मत। पूर्व राष्ट्राध्यक्षको सक्रिय राजनीतिप्रति जनमत विभाजित। एमाले पोलिट ब्युरो बैठकद्वारा 70 वर्ष उमेर हद र 2 कार्यकालभन्दा बढी कार्यकारी पदमा उम्मेद्वार बन्न नपाउने व्यवस्था खारेज। अध्यक्ष ओलीलाई तेस्रो पटक नेतृत्व लिने बाटो खुल्ला। विदेशमा रहेका नेपाली नागरिकलाई मताधिकार दिने सर्वोच्च अदालतको आदेश पत्र। आदेश कार्यान्वयन गर्न फैसला कार्यान्वयन निर्देशनालयद्वारा निर्वाचन आयोगलाई दबाब। 2074 चैत्र 7मा सर्वोच्च अदालतले विदेशीका नेपालीलाई मताधिकार दिन गरेको आदेश कार्यान्वयनमा गृह मन्त्रालयको आलटाल।
गृह मन्त्रालयले अझै बनाउन सकेन कानुन। 2084को निर्वाचनमा रेमिट्यान्स पठाउनेलाई भोट पठाउने व्यवस्था गर्न विवेकशील साझा पार्टीको माग। सरकारले भोट दिने व्यवस्था गर्नुपर्ने महासचिव रन्जु दर्शनाको भनाई। पूर्व मन्त्री समेत रहेका ललितपुरका तत्कालीन मेयर बुद्धिराज बज्राचार्यको निधन। वडा अध्यक्षदेखि मन्त्रीसम्मको राजनीतिक यात्रामा विराम। काठमाडौँ महानगरमा नयाँ अभ्यास, OMR प्रणालीद्वारा उत्तर पुस्तिका जाँच। देशभरका 77 जिल्लाबाट प्राप्त 17,229 आवेदनमध्ये 16,137 विद्यार्थी भए छनौट। मन्त्री र सचिवहरूको कार्यकक्षमा सीसीटीभी राख्न पूर्व सांसद खिमलाल देवकोटाको प्रस्ताव। सङ्घीयताका कमी कमजोरी सुधार गर्दै मन्त्रालयको सङ्ख्या घटाउन सुझाव। चन्द्रकला र शिला बहादुरलाई भक्तराज आचार्य राष्ट्रिय सङ्गीत सम्मान, सुशीला आचार्य सुस्वास्थ्य कामना सम्मान 2081 कलाकार घनश्याम गौतमलाई प्रदान। मिस ग्रान्ड नेपाल 2025को उपाधि चाहना प्रधानलाई। विभिन्न उपाधि जित्ने चार उत्कृष्ट युवतीलाई नेपालको झन्डा अन्तर्राष्ट्रिय मञ्चमा फहराउने मौका। उज्बेकिस्तानमा खेलका दौरान कप्तानीबारे एन्फा अफिसियल र मुख्य प्रशिक्षक बीच भएको विवाद उत्कर्षमा। महिला फुटबल टोलीका मुख्य प्रशिक्षक प्याट्रिकले दिए राजीनामा। डेनमार्कमा आयोजना हुने डाना कप फुटबल प्रतियोगितामा दुई नेपाली टोलीको सहभागिता। काठमाडौँ विद्यालय र लुम्बिनी फुटबल एकाडेमी प्रतिस्पर्धामा।
जीटीभी हेडलाइन्स न्युजका साथमा
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti security services private limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।